खै हात देऊ, देब्रे हात दिने हो।
हात दिएर होइन, म हात लिएर गर्छु नि त।
ए ल ठिक छ, बोलिदेऊ ल तिमी बोलिदेऊ।
होइन, कति हात दिनु, लिनु पनि पऱ्यो नि त।
तिमी आज केटीले प्रपोज गर्छ केटालाई, सधैँ केटाले गरेको देखेको छौँ हामीले होइन, आज केटीले कसरी गर्दो रहेछ। तिमी त्यो एउटा मान्छेसँग एकदम दाइ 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 भनेर लागेको छौ है, मैले तिम्रो एकछिन ल एकछिन मलाई बोल्न देऊ, मैले आजसम्म नबोली बसेको थिएँ है, मलाई प्लिज है।
त्यस्तो होइन,
यदि यो कुरा राइट निक्ल्यो भने के गर्छु? तिम्रो बाबाले मलाई जाने बेला भनेको थियो मरे पाप पाले पुण्य, तर तिमी जस्तो केटी नि मा कसम।
तिमीलाई छोडिदिन्छु म।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
Thank you so much, thank you.
Thank you so much.
कतिको चटारो भइरहेछ? अब फिल्म त प्रदर्शन आउन लागेको छ।
छटारो होइन, महा छटारो भइरहेछ भने
एकदमै स्टेप बाई स्टेप है।
एकदमै गाह्रो भइरहेछ।
गाह्रो के कुरा हो?
गाह्रो त अब यस्तो हो, फिल्म लाग्दैछ होइन, हामीलाई एसएलसी दिइसकेपछि कति डर हुन्छ इक्जाम आउने बेला होइन, हामी एकदम नजिकै छौँ, अब नियरली हाम्रो 2 विक्स पनि छैन, अनि अब एकदम डर छ क्या हाम्रो त झन् पहिलोचोटि देखाउने मौका पाएको छौँ एज अ लिड क्यारेक्टर, अनि त्यो माथि त्यो खुसीभन्दा धेरै डर छ क्या, भोलि गएर प्ल्याट्ट लाएर चिप्ल्यो भने त के हुन्छ होइन, त्यो एउटा डर हुन्छ नि त, जति खुसी त्योभन्दा धेरै डर छ क्या, अडियन्सले हामीलाई एक्सेप्ट गर्नुहुन्छ हुँदैन, कतिको एक्सेप्ट गर्नुहुन्छ, हामीलाई त अहिले अडियन्सको साथ चाहियो नि त, त्यही कुराको गाह्रो।
मेनुकाजीलाई चाहिँ कतिको गाह्रो भइरहेछ, विशेष गरी चलचित्रमा आउनु लागेको छ, लज्जावती चलचित्रबाट डेब्यु नै होला सायद है नेपाली फिल्ममा, कति गाह्रो भइरहेछ?
हजुर, अब गाह्रो त हरेक फिल्डमा हुन्छ होइन, त्यसलाई चाहिँ आफूले कसरी ह्यान्डल गर्ने भन्ने कुरा पनि हुन्छ होइन। अब गाह्रो सँगसँगै यसलाई अब विदाउट स्ट्रगल मजा नै आउँदैन, एकैचोटि सक्सेस हुनु पनि होइन, स्ट्रगल वाइज फेज वाइज हुँदाखेरि चाहिँ मजा आउँछ कि त्यो गाह्रोमा पनि सक्सेस भयो भने छुट्टै मजा आउँछ होइन। अनि त्यस्तो गाह्रो भन्दाखेरि त गाह्रो त अभियसली भइहाल्छ नि।
श्रीकृष्णजीको जोडीको रूपमा तपाईँ हुनुहुन्छ होइन, कस्तो रह्यो उहाँसँगको काममा एक्सपिरियन्स चाहिँ?
मैले बार बार भनिआइरहेको कुरा हो, एकदमै एक्सपिरियन्स वाइज चाहिँ एकदमै राम्रो भयो होइन, किनभने मेरो उहाँ को पार्टनर राम्रो अनुभव भयो, एकदमै कम्फर्ट जोन फिल भयो मलाई होइन। काम गर्ने क्रममा पनि एकदमै साथ सपोर्ट अनि हरेक कुरामा भनौँ न, त्यस्तो चाहिँ मैले फिल गरिनँ। एकदमै काम गर्ने बेलामा चाहिँ सहज तरिकाले चाहिँ लिएँ भनौँ न, त्यस्तो खालको चाहिँ भएन भनौँ न, जस राम्रो भयो।
अब तपाईँ त भोजपुरी गीतहरूमा पनि निकै भाइरल भएको मान्छे, हिट भएको मान्छे होइन, भोजपुरी र यहाँ नेपालीमा गर्दा चाहिँ कतिको फरक मैथिली?
मैथिली भनौँ न अरे क्या। हजुर, यस्तो भयो, मैथिली र भोजपुरी अनि प्लस नेपालीमा त केही न केही फरक त अभियसली भइहाल्छ होइन, ल्याङ्ग्वेज टोन पनि अलिकति डिफ्रेन्ट हुन्छ होइन। अब आफ्नो मदर टङ नेपाली भएपछि अभियसली अलिकति भोजपुरी लाइनमा चाहिँ गाह्रै नै हुन्छ काम गर्ने क्रममा चाहिँ। फरक त भइहाल्छ नि, त्यही ल्याङ्ग्वेज प्लस होइन टिमहरू भयो, अब यता आफ्नै वे हुन्छ होइन, उहाँहरूको आफ्नै वे हुन्छ। त्यो माहौलमा पनि मैले भिजिट मतलब घुलमिल गर्न पाएँ, दुइटै माहौललाई अलिकति इन्जोय गर्न पाएँ भनौँ न।
श्रीकृष्णजीलाई चाहिँ कस्तो रह्यो उहाँसँगको कामको अनुभव?
एकदम रमाइलो भयो, फ्रेन्डली मान्छे होइन, स्विट मान्छे, त्यो काम गर्दाखेरि एकदम सजिलो भयो होइन। हामी अगाडिदेखि नै वर्कसपमा मजाले घुलमिल भइसकेका थियौँ, त्यही भएर त्यस्तो अप्ठ्यारो गाह्रो भन्ने केही पनि भएन, अलिकति हेल्पफुल मान्छे पनि छ होइन, एकदम रमाइलो भयो।
विशेष गरी यो लज्जावती फिल्म चाहिँ डाइरेक्टर साहबले भन्नुभएको थियो, तपाईँकै लागि निर्माण गरेको चलचित्र पनि भन्नुभयो, कतिको चुनौती छ यसबाट चाहिँ?
चुनौती त अभियसली नै छ, एकदमै हार्डवर्किङ गरिएको छ होइन, अलिकति धेरै मिहिनेत गरिएको छ यो फिल्ममा, ट्रेलरमा देखिहाल्नुभयो होइन, एकदमै धेरै पीडा भएको थियो। अनि हाम्रो सुटिङ टाइम पनि एकदमै धेरै, तपाईँको 50-55 दिन लागेको थियो फिल्म सकिन भनेपछि एकदमै हार्डवर्किङ छ। अनि चाहिँ त्यही त भएर चुनौती त अभियसली भइहाल्छ नि, भोलिको दिनमा कतिको एक्सेप्ट गर्नुहुन्छ सबै चिजले, वाउ कस्तो राम्रो भन्नुहुन्छ कि चित्त बुझ्दैन कि अडियन्सलाई चित्त बुझाउनु पर्ने एउटा च्यालेन्ज त ती नै छँदैछ होइन। सो एकदमै धेरै चुनौती त एकदमै छ।
यस्तो यो फिल्ममा काम गरिराख्दाखेरि होइन, अब यो नेपाली फिल्म इन्डस्ट्रीको अब आगामी लिड हिरो तपाईँ नै बन्ने चान्सेस कतिको देख्नुहुन्छ?
अब यस्तो सोचै त्यही हो होइन, अब मेकरहरूको आँखामा कतिको पर्छु भन्ने कुरा हो, मेन त मेकरहरूको आँखामा पर्नु हो होइन, सबभन्दा फर्स्ट अडियन्सको आँखामा पर्नु हो। जब अडियन्सले मन पराइदिनुहुन्छ, अडियन्सले साथ दिनुहुन्छ, तब हामी मेकरको आँखामा पर्छौँ क्या। सो अडियन्सले चित्त बुझाइदिनु भयो भने त मेकरले ए सबै अडियन्सले मन पराएको मान्छे भनेर चित्त बुझाउने हो भने त आफ्नो सोच त त्यही हो, ड्रिम त त्यही हो। अब म यो हुन्छु नै, म त्यो 100% हुन्छु नै भन्ने त एउटा त्यो उ त एउटा आत्मविश्वास त छ, त्यही भनेरै आजसम्म यो फिल्डमा लागेको हो होइन। तर त्यो एउटा त्यो ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन भन्छ नि मान्छेले होइन। सो एउटा म राम्रो कलाकार चाहिँ बन्छु है जस्तो लाग्छ है यो फिल्मबाट।
यो फिल्मबाट चाहिँ तपाईँ चाहिँ यो लज्जावतीमा कस्तो खालको फिल्म हो अलिकति भनिदिनु न।
यो एकदमै प्योर लभ स्टोरी फिल्म हो, एकदमै प्रेम जोडीहरूको लागि बनेको फिल्म हो होइन, माया गर्ने मान्छेहरूको लागि बनेको फिल्म हो। हरेक मान्छेले माया गरे हुन्छ, हरेक मान्छेको प्रेमी हुन्छ होला होइन। So specially what is love भन्ने कुरा एकदम मजाले बुझाएको छ क्या। साँच्चै माया चाहिँ के हो त? अहिलेको जमानामा त माया भन्ने कुरा एकदमै वेस्ट जस्तो भएको छ क्या। आज I love you, भोलि के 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 होइन,
I hate you.
काम भएपछि सबै सिद्धो भने जस्तो क्या। सो साँच्चै what is काम?
मतलब यो काम भन्नाले कस्तो खालको?
स्वार्थ पुरा भएपछि चाहे त्यो स्वार्थ जेसुकै होस्, केटालाई केटीको केहीसँग लोभ होला, केटीलाई केटाको केहीसँग लोभ होला, या शरीरका कुराहरू पनि आउँछन् या पैसाको कुराहरू पनि आउँछन् होइन।
एट्र्याक्टिभको कुराहरू पनि आउँछ।
केटाहरू केटीको शरीरसित लागिरहेको हुन्छन् प्रायः धेरै, केटीहरू केटाको पैसातिर, एकदम फ्याक्ट कुरा हो यो, कोट्याउनु पर्दैन, फ्याक्ट कुरा हो होइन। केटीहरू केटा एकदम सत्य कुरा,
सत्य बोल्नुपर्छ है।
होइन होइन, कतिपय कुराहरू एट्र्याक्टिभबाट पनि हुन्छ होइन, कतिपय अब मन पराउने
सत्य तितो हुन्छ के, एट्र्याक्टिभबाट होइन क्या। प्रायः रिलेसन छुट्ने नि प्रायः स्वार्थको लागि हो। केटाले केटीको शरीरको लागि प्रेम गर्छन् यहाँ धेरै मान्छेहरू, केटी मान्छे केटाको पैसाको लागि प्रेम गर्छन् एकदमै धेरै।
गाली खानु।
तर ट्रु एकदम चोखो प्रेम एकदमै कम भेटिन्छ क्या। सो माया भने के हो, माया कसरी गर्नुपर्छ, माया गरेपछि माया कसरी निभाउनुपर्छ भन्ने कुरा चाहिँ लज्जावती फिल्मले भन्छ क्या।
कि यो कुरा साँचो हो त? छोरी मान्छेहरू पैसाका लागि प्रेम गर्ने, मायाका लागि होइन, उहाँ छोरी मान्छेबाटै बुझौँ न त लेडी।
नै सबैजना छोरी मान्छे भनेको होइन, मैले फेरि गलत नअर्थ्याउनु, फेरि यहाँ अहिले फेरि हाम्रो पत्रकार साथीहरू त काटेर फेरि ट्याक्कै हालिदिनुहुन्छ अनि फेरि त्यो गाली खाने बाटो हुन्छ। मैले क्लियरली भनेको केही छोरी मान्छेहरू, सबै छोरी मान्छेहरू भने होइन, त्यस्ता मान्छे पनि छन् यहाँ
के
केही छोरी मान्छेहरू भनेपछि त अब छोरी मान्छेलाई नै जान्छ नि त
समाजमा होइन। समाजमा त्यस्तो छैन नि त छोरी मान्छे भन नि त, धेरै छोरा मान्छेहरूको लाइफ पनि बिग्रिएको छ अनि धेरै छोरी मान्छेको लाइफ पनि बिगारेको छ नि त छोराले।
छन्, तर
सबैजना मान्छे होइन, केही नराम्राले गर्दा सबैले नराम्रो भनेको होइन है, मैले मेरो इन्टेन्सन यो होइन है। फेरि
के भन्नुहुन्छ यसमा चाहिँ?
उहाँले क्लियर भनिदिनु भयो।
तपाईँ चाहिँ के लाग्छ?
फेरि यसलाई काटेर चाहिँ नहालिदिनु होला।
तपाईँ चाहिँ के भन्नुहुन्छ त? प्रेम भनेको के हो? स्वार्थ पुरा भइसकेपछि मान्छेले छोडेर जाने कुरा आयो कि?
स्वार्थ भन्न बित्तिकै पनि अब यस्तो हो, प्रेम भनेको एउटा माया, मिठास शब्द नै मिठो, सबैले माया गर्नुभएको छ होइन। माया बिना नै संसार के छ र? छ त छैन नि त होइन। मायामै अडिग छ नि त संसार। अनि प्रेम भन्नाले चाहिँ कस्तो फिल लाग्छ भने एउटा हरेक सबैजनाले आफ्नो व्यक्तिलाई, आफ्नो मान्छेहरूलाई त माया गर्नुहुन्छ होइन। अनि माया भन्दाखेरि चाहिँ मलाई त एक किसिमको एउटा अन्डरस्ट्यान्डिङ पनि हो होइन, एउटा अन्डरस्ट्यान्डिङ भयो, फिलिङ्स पनि हो एउटा माया भनेपछि होइन। अब त्यसले त्यो चिजलाई कतिको इम्पोर्टेन्ट दिन्छ भन्ने पनि भयो, रेस्पेक्ट पनि भयो, त्यो चिजलाई चाहिँ म माया भन्छु।
ठिक छ, मायाको कुरा आइहाल्यो होइन। अब यहाँ थोरै एउटा सिन क्रिएट गरौँ न, दुवैजना हातमा हात समातेर एउटा लभ सिन गर्नु पर्यो है। कुन सिन गर्नुहुन्छ?
लभ सिन गर्नु पऱ्यो अरे। हौ लास्ट
हातमा हात समातेर फिलिङ्स लिएर आँखामा आँखा जुदाएर एकचोटि
डाइरेक्ट दिनु न, डाइरेक्ट नदिए एक्टरले कसरी काम गर्ने?
होइन होइन, अब
तपाईँहरूको जुन फिल्ममा कुनै एउटा त्यस्तो सिन छ भने,
कुन सिन गर्ने? हातमा हात समातेर त्यस्तो सिन त मैले फिल्ममा उहाँको हातै समाउन पाइनँ फिल्म लास्ट समय।
नत्र अरू कुनै फिल्मको मन परेको छ भने त्यो सिन गर्दा पनि भयो, एउटा फिल्ममा अलिक सिधा भएर
के हो भने देऊ नि त, डाइरेक्ट देऊ नि त, निकाल नि त।
स्ट्रेट
खै हात देऊ, देब्रे हात दिने हो।
हात दिएर होइन, म हात लिएर गर्छु नि त होइन।
ल ठिक छ, बोलिदेऊ ल, तिमी बोलिदेऊ।
कति हात दिनु, लिनु पनि पऱ्यो नि त
तिमी आज केटीले प्रपोज गर्छ केटालाई, सधैँ केटाले गरेको देखेको छौँ हामीले होइन, आज केटीले कसरी गर्दो रहेछ
ल
होइन।
पनि हेरौँ न त होइन।
प्रपोजल के अरे, सरी प्रपोजल भने प्रपोजल होइन, प्रपोज होइन।
प्रपोजल अथवा एनी काइन्ड रोमान्टिक डेट हुनसक्छ होइन, प्रपोज हुनसक्छ, मायाको कुरा हुनसक्छ होइन। ल
फिल्ममा डुबेर, किनभने रेडी
रेडी?
यो हात समाउ न, यो
अनि होइन नि त, त्यो मेरो चोइसको कुरा हुन्छ नि त होइन र?
हातैमा झगडा परिरहेछ।
झगडा होइन, यो माया हो, तपाईँले बुझ्नु भएन।
माया त छर्लङ्गै देखिरहेको छ है।
ल
ल
उपहारमा घडी होइन, समय दिने केटा चाहिन्छ मलाई।
अनि यो त के भनेको क्या, भएन क्या यस्तो या, अलिकति मजाले यो त डाइलेक्ट बोले जस्तो भइहाल्यो नि यहाँ।
कस्तो हुन्छ अनि डाइलेक्ट होइन नि त, मैले त
लाइक नै क्या मैले भन्न खोजेको, हामी रियलमै टक्क तिमीले मलाई गर क्या, तिमीले मलाई जस्तो हो जस्तो जस्तो तिमी र म साँच्चीकै कपाल भयो भने उपहारमा घडी
गर,
आया कपाल होइन, मैले त्यो एउटा डाइलग मात्रै फिल्मको डाइलग भनेको नि त,
होइन भन्छौ, भन न लाइक। अनि
यसो गरौँ न त, केटीले प्रपोज गर्ने, केटाको चाहिँ अर्कै गर्लफ्रेन्ड भएको त्यो सिन ल।
फिल्मको डाइलेक्ट कुनै पनि एउटा ल ल
अहिलेसम्म
मेरो अर्कै छ भने
मेरो अर्कै छ भनेर
मैले गरेकै छैन।
तपाईँ प्रपोज गर्नु न, उहाँले गर्नु।
मैले गरेकै छैन त्यही भएर।
प्रपोज गर नि त मलाई, कसरी गर्छु ल प्रपोज गर।
ल ल गरिदिन्छु।
ल गर।
गरेकै छैन अनि।
हातमा हात समातेर, हातमा हात समातेर। मेरो अर्कै छ भन्नु।
ल श्रीकृष्ण,
हजुर।
तिमीलाई म कस्तो लाग्छ?
राम्रै लाग्छ।
अलिक ठुलोसँग।
राम्री मात्रै
होइन, you are most beautiful.
होइन, अरू कुरामा पनि ब्युटिफुल त छु, तपाईँले भन्नै पर्दैन, तर पनि।
होइन, मलाई एकदम राम्रो लाग्छ, अरू के, मलाई सबै मनपर्छ तिम्रो सबै।
के के मनपर्छ?
अब केही देखेकै छैन देख्न त, तर प्रायः देखा जति सबै मनपर्छ।
देख्नु भएको छैन? यत्रो मेरो हात छ, आँखा छ, नाक छ, मुख छ, सबै मनपर्छ।
तिम्रो त्यो केयरिङ होइन, सबै मनपर्छ।
ठिकै छ।
भन न के भयो?
भनौँ, तपाईँ गर्लफ्रेन्ड छ कि छैन?
किन भन न?
छ कि छैन?
छैन।
छैन भने I love you.
होइन, यस्तो I respect your feelings होइन। होइन होइन, सिरियसली त्यो त माइन्ड गर्ने कुरा होइन क्या। लाइक मलाई तिमी राम्रो लाग्छ, मनपर्छ होइन, तर यस्तो म पनि अरू कसैलाई मन पराउँछु, तर यसको तिमी स्याड नभन, you are my good friend होइन, मैले तिमीलाई त्यो नजरले हेरेँ होइन, तर
को हो त्यो?
होइन लाइक मलाई पनि कोही मान्छे मनपर्छ नि त, मैले भन्न खोजे जस्तो होइन।
कस्तो मन पराइसकेको हो कि पर्छ, कस्तो हो त हुन्छ?
लाइक यस्तो क्या, लाइक उसित म रिलेसनसिपमा छुइनँ, तर मलाई ऊ मनपर्छ नि त। लाइक मलाई ऊप्रति लाइक सम how feelings छ, मैले उसलाई भन्न सकेको छैन, तर यसको मतलब मलाई फेरि यस्तो क्या, मलाई त्यो मान्छेलाई इग्नोर गर्न मन लाग्दैन। मैले यो नै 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 यो नबुझ कि मैले तिमीलाई इग्नोर गरेको नबुझ।
किन उसले पनि मन पराउँछ? होइन होइन, उसले पनि मन पराउँछ र भन्नु खोजेको।
उसले मन पराउँछ जस्तो त मलाई लाग्दैन, तर एउटा जुन एउटा फिलिङ्स
अनि मैले मन पराएर तपाईँलाई के अरे तिमीलाई मैले एप्रोच गरिसकेँ त अनि अब भन नि त,
होइन कि यस्तो क्या, मैले I love you है, I love you, तर यसको मतलब यो होइन कि लभ भनेको त्योवाला लभ नै, बिहेवाला लभ नै हुनुपर्छ भन्ने होइन नि त। लाइक होइन क्या, होइन क्या मेनुका, लाइक यस्तो क्या, हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड किन भन्ने, लाइक एउटा त्यो गर्लफ्रेन्डवाला भाइब्स आउनु पऱ्यो नि त, साथी ठिक
गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन नभए बिहे नगरे पनि। अनि कस्तो के भाइब्स छैन र मेरो? के भाइब्स छैन?
त्यो होइन कि मलाई तिमी मनपर्छ क्या त, त्यस्तो कुरा नगर न लाइक।
कस्तो रिस उठ्ने। ल ल ल, कस्ता कस्ता हराए, ड्यास ड्यास कराए भने जस्तै।
ओके, एकदम राम्रो गर्नुभयो। अझ श्रीकृष्णजीको एक्टिङ यस्तो छ, दुनियाँ हल्लाउने खालको एक्टिङ गर्नुहुन्छ, त्यो हामीले देखेका छौँ। मानिलिउँ तपाईँले उहाँलाई अर्कै केटासँग भेट्नुभयो, त्यतिखेर तपाईँ एग्रेसिभ भएर उहाँलाई गाली गर्नुभयो।
राम राम राम, कस्तो गाह्रो।
ल
केटा गयो घरमा आयो होला, पछि गाली गरे होइन।
ल, त्यही तरिकाले तपाईँले थाहा पाउनुभयो।
ओके
उता हेरेर, उता हेरेर।
होइन, म फिल त्यो त हुन्छ नि त, कहाँ डाइरेक्ट सुरुमा एक्टिङ गर्दा कहिले पनि लाइक केटी यहाँ आइसक्यो भने रिसमा हुन्छ नि त त्यो केटा होइन।
ए
मलाई एक्टिङ नसिकाउनुहोस् भन्नु खोज्नुभएको होला उहाँले।
ल
ल।
मेनुका,
हजुर,
कहाँ थियो तिमी आज दिउँसो?
एकजना दाइले बोलाइरहनु भएको थियो त्यहाँ एउटा कामले, अनि त्यो भएर। किन?
को दाइ?
छिमेकी दाइ हो।
कहाँ गएको थियो भन न।
होइन त, दाइले बोलाइरहनु भएको थियो क्या एउटा काम थियो अरे।
त्यही त, कहाँ कहाँ भन नि त मलाई,
अब कस्तो काम भन्नु त, भेट्नलाई अब
कुन ठाउँ भन नि त,
ठाउँ त किन के भएर?
तिमी कुन ठाउँ थियौ मलाई त्यति भन।
एउटा होटलमा थिएँ क्या म, मतलब कफी
त्यही त, दाइसित एकछिन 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 एकछिन, दाइसित भेट्न होटेलमा जान्छ?
कस्तो तिमीले कस्तो नेगेटिभ बुझेको यार, म कफी खाइरहेको थिएँ
प्लिज एकछिन न, दाइसित भेट्न होटेलमा जान्छ? ल होटेलमा, होटल कुन होटेलमा?
होटल क्याफेमा क्या, तपाईँले के नेगेटिभ सोचिरहेको त?
त्यही त, त्यही त, कहाँ कहाँको क्याफेमा?
त्यहाँ दरबारमार्गको।
प्लिज है मलाई नढाँट है।
अनि किन तपाईँलाई किन ठग्नु मैले?
तिम्रो एटिएमबाट पैसा तिरेको मसित ऊ रिसिप्ट छ है। तिमी कुन होटेलमा गएको थियौ र कुन बेडरुममा गएको थियौ मलाई थाहा छ है, कुन होटेलको कुन रुममा।
च्याममा गाला साला पड्काइन्छ यसलाई बेड सोटेलमा भन्दाखेरि।
प्लिज है मेनुका, प्लिज, मैले त्यहाँको मसँग पैसा तिरेको बिल छ।
पैसा कस्तो कुरा न, पैसा त तिरिहाल्छ, किन किन बोइजले मात्रै तिर्नुपर्छ, दाइले मात्रै तिर्नुपर्छ भन्ने हुन्छ? मैले नि तिर्दिएको।
हेर, मैले तिमीलाई बे गरेर घरमा ल्याएको हो है, मैले तिमीलाई यति इज्जत दिएको छु, यति माया दिएको छु, यसको मतलब यो होइन कि तिमी दाइ दाइ भन्दै अरूसित यसरी हिँड्न पाउँदैनौ है।
तपाईँको सोच गलत रहेछ यसको मतलब।
सोच ए सोच, एउटा मान्छेलाई मिटिङमा जाँदा होटेलमा जान्छ यार।
मिटिङमा जाँदा चाहिँ कहाँ जानु त? होटलमा जानु, जङ्गलमा जानु त?
मलाई तिमीले बिहान के भनेको थियौ? सुटिङको लागि जान्छु भनेर निस्क्यो हो कि होइन बिहान?
सरी ल, तपाईँले गलत सुन्नुभयो।
मैले तिमीलाई बिहान हेर, मैले तिमीलाई अस्तिदेखि, मैले तिमीलाई आजसम्म यति माया गरेको थिएँ, मैले तिमीलाई कहिले शङ्का गरेँ? एकछिन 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 एकछिन, मैले तिमीलाई कहिले शङ्का गरेँ? तिमीले भनेको हरेक कुरा पुर्याइरहेको छु, तिमीले मागेको हरेक कुरा दिइरहेको छु। एकछिन एकछिन, तिमी नबोल प्लिज, प्लिज है, प्लिज है, तिमी नबोल है।
अलि बिस्तारै बोल्नु, बोल्न पाएन चाहिँ पहिले बोल्नु, बिस्तारै बोल्नु है। ए घटिया, बिस्तारै बोल्नु नि त।
तिम्रो सब मैले अस्तिदेखि एकदम मैले सिरियसली भनेको, मैले अस्तिदेखि नोटिस गरिरहेको छु, तिमी त्यो एउटा मान्छेसँग एकदम दाइ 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 भनेर लागेको छौ है। मैले तिम्रो एकछिन ल एकछिन मलाई बोल्न देऊ, मैले आजसम्म नबोली बसेको थिएँ है, मलाई प्लिज है, मलाई आज एकदम मैले यत्रो टाइमसँग नबोलिकन चुप्प लाएर बसिरहेको थिएँ कि मैले तिम्रो हरकत हेरेको थिएँ, तर मलाई आज
त्यस्तो होइन, मलाई बोल्न दिनु न यार, कति पल्ट बोलिरह, मलाई बोल्न दिनु न।
के बोल्छौ के तिमी? मसित हरेक कुरा छ के,
यस्तो तपाईँको कुरा कस्तो के कुरा देखाउनु मलाई, के कुरा?
मसित क्यामेरामा सबै रेकर्ड छ, सिसी क्यामेराको सबै रेकर्ड छ।
ल लिएर आउनुहोस्, लिएर आउनुहोस्, हेरौँ हेरौँ,
तिमी कहाँ गएको थियौ, कसरी गएको थियौ। यदि एकछिन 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 एकछिन, यदि यो कुरा राइट निक्ल्यो भने के गर्छौ?
देखाउनु त ल,
यदि यो कुरा राइट निक्ल्यो भने के गर्छौ? तिम्रो बाबाले मलाई जाने बेला भनेको थियो मरे पाप पाले पुण्य, तर तिमी जस्तो केटी नि मा कसम, प्लिज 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 मलाई अरू केही पनि प्लिज मलाई नै नै मलाई केही पनि सुन्नु छैन।
तिमीलाई छोडिदिन्छु म। तिमी यहाँ सुन न, तिमी
I need divorce.
सुन न, सुन
मलाई नै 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 प्लिज प्लिज मेनुका चुप, डिभोर्स सिद्धियो सिद्धियो, चुप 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 लाग,
मलाई सुन न, पहिला मेरो बोल्न पाएन, तिमी बोल्न पाएन जे पनि नबोल न यार। कस्तो के को दिवस, बिहे गरेको दिवस त।
डिभोर्स प्लिज।
दामी, ल
बिहे गरेको डिभोर्स त अरे लास्ट
ए
एकदम दामी गर्नुभयो। कस्तो लाग्यो तपाईँलाई विशेष गरी उहाँको रियाक्सन?
कस्तो जोड जोडले रामेश्वर त मैले गाली सुनेकै थिइनँ कुनै भोइसको यार, डरै लाग्ने गरिकन।
ए अहिलेसम्म सुन्नु भएको थिएन उहाँको अभिनय कस्तो लाग्यो?
अँ थिएन यस्तो अभिनय त उहाँ एकदमै वाउ, नो एक्सप्लेन बवाल गर्नुहुन्छ।
भविष्यमा तपाईँले उहाँ जस्तै श्रीमान पाउनुभयो भने के गर्नुहुन्छ?
तर अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ है, बुझ्नु पनि पर्छ र आफूले मात्रै धेरै बोल्नु पनि हुँदैन र उहाँको पनि अब केही होला नि त शब्द होइन, बोल्न पनि दिनुपर्छ, सुन्नु पनि पर्छ, त्यो पनि मोस्ट इम्पोर्टेन्ट है मेरो लागि चाहिँ। अब श्रीमान चाहिँ अलिकति बुझिदिनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
होइन। यहाँ हाम्रो सिचुएसनै यस्तो आएको थियो कि अर्को बोयफ्रेन्डसँग देख्दाको सिचुएसन आएर मैले त्यो
कतिपय होइन होइन नो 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 बोयफ्रेन्ड मैले अलरेडी मेरो छिमेकी दाई भनिसकेपछि होइन, कतिपय कुरा आँखाले देखेको कुरा त झुट हुन्छ भने तपाईँले त सुनेको होला होइन, तपाईँले देख्नुभयो कि सुन्नुभयो I don't know. मैले भनिरहेको छु कफी खाँदैछु म, एउटा काम विशेषले हामीले भेटेको भनिरहेको छु।
मैले अहिले यस्तो सिचुएसनमा एक्टिङ गरेको जहाँ कि मैले हरेक प्रुफ कलेक्ट गरेर लिएर आएर एक्टिङ गरेको होइन।
अनि ठिक छ ल्याउनुहोस् न त, भनिहालेँ त मैले तपाईँलाई, सब अहिले पनि ल्याउनुहोस्।
त्यो सिद्धिसक्यो, त्यो पार्ट अफ एक्टिङ सिद्धिसक्यो। यो झगडा गर्ने कुरै होइन नि।
कस्तो लाग्यो हजुरलाई हाम्रो एक्टिङ रे क्या?
एकदम एकदम बबाल बबाल लाग्यो। अब यो फिल्ममा विशेष गरी तपाईँहरूको यो जोडी पनि बहुत हिट हुँदैछ है।
वाउ,
तपाईँ अलिकति त्यो यो क्षेत्रमा आउनु पर्दा के कस्तो सङ्घर्ष थोरै सुनौँ।
सङ्घर्षको त कुरै नगरौँ हजुर, सङ्घर्ष त के के गरिएन भन्नु न।
म धेरै
धेरै सङ्घर्ष गर्दा गर्दा लाइक म सानो एउटा सिरियलबाट स्टार्टिङ गरेको, मेलिना मानन्धर दिजूको करुणा भन्ने सिरियलबाट होइन।
हजुर,
सिरियल गर्दै हरेकलाई फिल्म खेलाइदिनु, मलाई यो गराइदिनु भन्दै हात जोड्दै गइयो। कति पुतली सडकका हरेक इन्स्टिट्युसनहरू गइयो। म सुपर एक्टिङ कम्पिटिसन थाहा छ तपाईँलाई? सुपर एक्टिङ कम्पिटिसनमा सेलेक्ट भएको थिएँ।
हो, पहिलो
तपाईँको 300 कतिजनाबाट टप 10मा हामी राजवल्लभ दाईभन्दा नेक्स्ट ब्याचको, राजवल्लभ दाई पनि सुपर एक्टिङबाट आउनुभएको थियो, त्योभन्दा नेक्स्ट ब्याचकोमा म टप 5मा पुगेको थिएँ होइन। अब सङ्घर्ष कति गरियो कति गरियो भने त अस्ति कुराहरू आइरहेछ के अरे।
कहाँबाट आइरहेछ
त्यति सङ्घर्ष गर्नुभयो।
हजुर,
पछिल्लो समय तपाईँले एउटा इन्टरभ्यू पनि निकै भाइरल गर्नुभएको छ, जुन बेला तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो निखिल दाईलाई तपाईँले छाता उडाएको
अब यस्तो भयो कि त्यो भाइरल भन्दा पनि एउटा कुरा भाइरल हुनु इट्स यो मलाई मन पर्दैन, भाइरल भन्ने वर्डै मन पर्दैन होइन। अब यहाँ धेरै पत्रकार साथीहरूले चाहिँ एउटा कुरा बोल्यो अर्को कुरा काटेर हालिदिनुहुन्छ, त्यो कारणले गाली हामीले खान्छौँ क्या।
त्यो चाहिँ नगरिदिनुहोस् न।
त्यो कतिसम्म सत्य हो? निखिल दाईलाई तपाईँले
त्यो सत्य हो होइन, तर होइन त गलत हो। पत्रकारहरूले मैले बोलेको छु एउटा, तपाईँहरूले उल्टो काटकुट काटकुट पारेर हालिदिनुहुन्छ। मैले सिम्पल के भनेको छु, यसमा मजाले नकाटिकन हाल्नु होला
ए ओके,
होइन। मैले के भने कि एकजना मान्छेले मलाई फिल्म खेलाइदिन्छु, फिल्म खेल्ने हो तिमी पनि भनेर फिल्म खेल्न लानुभयो नारायणघाट, जसमा हाम्रो निखिल दाई हुनुहुन्थ्यो, राजेश ढुङ्गाना दाई हुनुहुन्थ्यो, हिरोहरू होइन। फिल्म खेल्न भनेर लानुभयो ताकि निखिल दाईले लग्यो होइन, निखिल दाई र मेरो चिनजान छैन। अनि गइसकिसकेपछि चाहिँ नारायणघाटको सुटिङमा चाहिँ सुटिङको टाइममा एक दिन मलाई छाता लिएर गएर दाईलाई ओढाइदेऊ भन्नुभयो निखिल दाईलाई होइन। अनि दाई म त छाता ओढाउन आएको होइन नि भनेर मैले प्राविधिकलाई भनेँ, जसले मलाई काम अराएको थियो। होइन भाइ गर न, हेल्प गर्न आएको, तिमीलाई म फिल्म खेलाउँछु, यसपछि खेल्ने भनेर मैले गएर छाता ओढाएको। भोलिदेखि मैले ओढाइनँ। अनि त्यसपछि मलाई क्यामेरा ओसार पसार गर्न लाउने, बिहान 4 बजी उठाउने, जस फिल्मको कामहरू मैले गर्नुपर्ने भयो क्या। तर लास्टमा फिल्म खोइ त मलाई खेलाएको भन्दा चाहिँ अब तिमी काठमाडौँ जाने अनि म अर्को फिल्ममा बोलाउँछु भनेर मलाई फिल्मै खेलाउनु भएन। म यत्तिकै गएँ, मलाई एक रुपियाँ पनि पैसा पनि दिनु भएन क्या। दुःख गरियो त्यहाँ गरियो, तर मैले निखिल दाईले मलाई फिल्म खेल्न लगाए होइन क्या, मलाई अरू नै मान्छेले फिल्म खेल्न लिएर गएको अनि निखिल दाईको छाता ओढाएको हो क्या। निखिल दाईलाई मैले छाता ओढाइदिएको हो क्या।
त्यहाँदेखिको सङ्घर्ष तपाईँको
होइन नि, त्योभन्दा धेरै अगाडिको सङ्घर्ष हो। मैले जस्तो दयाराम दाहाल दाईको फिल्म दोबाटो फिल्म, आजभन्दा कति वर्ष अगाडिको फिल्म, रातभरि सुटिङ हेरेको छु।
हो,
राजेश हमाल दाई र रेखा थापा दिदी मात्र हुनुहुन्थ्यो, कोही थिएन सुटिङमा। रेखा दिदीले मलाई, बाबु तिमी रातभरि बसिरहेको छौ, यति सानो छौ, स्कुल जानु पर्दैन, भोलि बिहान स्कुल जानुपर्छ, राति 2 बजीसम्म सुटिङ गरेको छौ भन्नुहुन्थ्यो है।
होइन दिदी मलाई मजा लाग्छ भन्दै म बस्थेँ। राजेश दाइले बाबु तिमी सुत्दैनौ भन्दा होइन दाइ म त मलाई कस्तो मजा लाग्छ दाइ, म पनि हिरो बन्ने नि भनेर मैले राजेश दाइसित त्यो बेला भनेको थिएँ क्या। दोबाटो फिल्ममा, माया नमार फिल्ममा सुटिङमा हिँडेको थिएँ, सम्झना फिल्ममा जब निखिल दाइ र सञ्जिता दिदीको बिहे पनि भएको थिएन त्यो बेला म सुटिङमा नगरकोटसम्म गएँ होइन। हरेक फिल्ममा हिँडेको छु क्या, दौडेको छु क्या। तर आज एउटा फिल्मको नायक हुन पाउँदा त like I am very lucky.
यो तपाईँले त्यो भनिराख्दाखेरि कतिपयले चाहिँ कमेन्टमा निखिलका फ्यानहरूले अलिकति तपाईँलाई गाली गरेको हो कि जस्तो देखियो कि, के भन्नुहुन्छ?
आज म प्लिज क्लियर गरिदिन चाहन्छु, आचार्य मुभी आउँदैछ, आचार्य फिल्म एकदमै चल्नुपर्छ, आचार्य फिल्म ब्लकबस्टर हुनुपर्छ, किनभने निखिल दाईको म पनि एकदम डाइहार्ड फ्यान हो अनि निखिल दाईको आफ्टर लङ टाइम ब्याक हुँदै हुनुहुन्छ होइन। सो आचार्यलाई हृदयदेखि यति शुभकामना छ कि आचार्यले आजसम्म नेपाली फिल्मको सबै रेकर्ड तोडोस्। म निखिल दाईको एकदमै ठुलो फ्यान हो र म अर्को कुरा के क्लियर गर्न चाहन्छु भने यहाँ धेरै साथीहरूले आचार्यलाई खसाल्नको लागि के बोलेको, निखिल दाईको खैरो खनेको होइन। आदरणीय निखिल दाई म त एकदमै पुज्छु, मेरो गार्जेन, मेरो बाबा जस्तो मान्छे। मैले निखिल दाईले छाता ओढाएको, निखिल दाईले छाता ओढाउन लगाउनु भयो भनेको होइन कि मलाई अरू मान्छेले नि निखिल दाईको छाता ओढाएको भनेको हो।
होइन, क्लियर भइसक्यो यो कुरा। अब
क्लियर मैले आज फेरि गरिदिएको, आचार्य चल्नुपर्छ, आचार्य म पनि हाम्रो सबै टिम लिएर पनि हेर्न जान्छु।
लज्जावती पनि चल्नुपर्छ है त।
हो, अन्तिममा के भन्नुहुन्छ फिल्मलाई लिएर नायिकाज्यूबाट जाउँ न,
अन्तिममा thank you so much भन्न चाहेँ, यहाँ हजुरले दुई शब्द राख्न दिनुभयो होइन। अब हाम्रो मुभी साउन 29 गते अल नेपाल अल इन्टरनेसनल पनि लागि नै रहेको छ होइन। सबैले साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। मुभी एकदमै राम्रो छ, एउटा लभ स्टोरी मुभी, कमर्सियल, एकदम प्योर लभ छ होइन। अभियसली हजुरहरूले के सम्झिनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ यो मुभी चाहिँ जसरी तपाईँहरूले सैयारा मुभी जुन मन पराइदिनु भयो नि, एकदम ब्लकबस्टर बवाल रुचाइदिनु भएको लभ स्टोरी, सेम यो नेपाली सैयारा सम्झिनु होला। यति भन्दै thank you so much भन्न चाहन्छु।
के भन्नुहुन्छ श्रीकृष्णजी?
साउन 29 गते है त।
Thank you so much सबैजनालाई। लज्जावती फिल्म साउन 29 गते आउँदैछ। हामी नयाँ छौँ, हामीलाई तपाईँको माया चाहिएको छ। बोल्ने क्रममा कति कुराहरू बोल्न आउँदैन होला, कहिलेकाहीँ हामी नयाँ कुराहरू बोली लरबरिन्छ होला होइन, गाली नगरिदिनु होला, किनभने हामी सिक्दै जाने हो, हामी त्यहाँ पुगिसकेको छैनौँ जो हामी एकदमै मजाले हो।
हो।
बोल्ने कुराहरूमा कति त्रुटि निक्लिन्छ, केही हामी थाहा हुँदैन बोल्ने क्रममा के के बोलिन्छ क्या, त्यो त्यस्तो भयो भने प्लिज हामीलाई माफ गरिदिनु होला। हामी बच्चै छौँ होइन। सो हामीलाई तपाईँहरूको माया, तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ। प्लिज एकचोटि फिल्म हेरिदिनु होला साउन 29 गते, र ट्रेलर आएको छ, ट्रेलर पनि एकचोटि हेरिदिनु होला है।
हस्, thank you so much.
Thank you.
हस् त, thank you so much.